श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। यहाँहरूको सदा उन्नति र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2025 फरवरी महिनाको मासिक राशिफल मकर राशिको भविष्य लिएर उपस्थित भइसकेको छु। मकर राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, देश आदि समग्रमा तपाईँको भूत भविष्यको बारेमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सन् 2024 फरवरी महिना, 25 फरवरी महिना तपाईँको लागि मकर राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालुजनहरूका लागि यस महिना निकै अनुकूल रहनेछ। शुभ राजयोग र अष्टधनलक्ष्मी योगको निर्माण भएको छ, जसका कारणले शनि महाराज आफ्नै राशिमा सक्रिय भएर गोचर गर्दै हुनुहुन्छ। कुम्भ राशिमा दोस्रो घरमा अवस्थित छन्, जसका कारणले धन, कुटुम्ब, परिवारमा साथ सहयोग र आर्थिक स्थितिमा सुधार हुनेछ र ब्याङ्क ब्यालेन्सहरूको वृद्धि हुनेछ। तेस्रो भावमा विराजमान शुक्रदेवले तपाईँको राहुले छोटो यात्राको अवसरहरू, धर्मकर्मको साथसाथै कई शुभ अवसरहरू प्रदान गरिदिनेछन्। यसमा तपाईँले धेरै यात्राहरू गर्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध निकै राम्रो रहनेछ। साथमा चाहिँ घनिष्ठ मित्रता बढ्नेछ। उनीहरूसँगको गफ, प्रेम भावहरू एकदमै उत्कृष्ट रहने देखिएका छन्। देवगुरु बृहस्पति यो महिनाभरि पाँचौँ घरमा रहनेछन्, जसले छैटौँ घरमा मङ्गल महाराज रहनेछन्। बुधको यस कृपाले तपाईँको लागि विशेष गरेर सफलता, आर्थिक उन्नति, प्रगति, उत्तरदायीमा तपाईँको लागि समग्रमा सम्पूर्ण भविष्य फलको प्राप्ति हुने योगहरू देखिएका छन् र सफलता मिल्नेछ। काममा तपाईँको लागि सुफलको प्राप्ति हुनेछ, जसका कारणले गर्दा सम्बन्धलाई सुन्दर बनाउने र प्रेम जीवनमा पनि अत्यन्त उत्कृष्ट देखिएको छ भने यसै गरी तपाईँका व्यापार व्यवसायहरू फस्टाउने छन् भने देश विदेशका भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन् र खानपिनको लागि शुभ रहनेछ। प्रेम जीवनमा तपाईँको लागि अत्यन्त शुभ रहनेछ। विद्यार्थीजनहरूका लागि अत्यन्त उत्तम परिणाम र शुभ फलको प्राप्ति हुनेछ। तपाईँको खुसी र कुनै सीमा रहने छैन र स्वास्थ्यको बारेमा चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। उत्कृष्ट स्वास्थ्यको योगहरू देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ। यो महिना तपाईँको लागि निकै अनुकूल रहेको छ। तर यस समयमा केही समस्याहरू देखिए पनि अन्त हुने देखिएका छन्। साक्षात हनुमानजीको कृपा, शनिदेवको कृपा, भगवान श्री सूर्यनारायणको कृपा, मङ्गलदेव र शुक्रदेवको कृपा साक्षात प्राप्ति गर्दै हुनुहुन्छ भनेर देखिन्छ। अब समग्रमा मकर राशिको भविष्यवाणी रहेको छ। मकर राशिका जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, करियरको दृष्टिकोणबाट यो महिना निकै अनुकूल रहेको छ र दशम भावका स्वामी शुक्र महाराज यो महिना तेस्रो भावमा रहेका कारणले यसलाई साथसाथै कार्यक्षेत्रसँग सम्बन्धित व्यक्तिगत जीवनमा सासाना जति पनि समस्याहरू थिए ती अन्त हुनेछन्। तपाईँको लागि प्रमुखताका कुराहरू देखिएका छन्। भविष्य उत्तम रहेको छ। सौन्दर्यपूर्ण त जीवन र कार्यस्थलमा तपाईँको प्रशस्त सुधार भएर जानेछन्। कार्यकालमा सुधार हुनेछ। तपाईँको यो महिनामा पूर्वादि घरमा बुध ग्रहले विशेष गरेर प्रथम भावमा विराजमान रहँदै गर्दा तपाईँको आर्थिक स्थिति, बुद्धि विद्या, पढाइ, सफलता, व्यापार गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा, जुनसुकै क्षेत्रमा रहे पनि तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम, प्रशंसा प्राप्ति गर्ने, कार्यस्थलमा व्यापार व्यवसाय भविष्यको बारेमा राम्रो छ, बुद्धि विद्याको बारेमा राम्रो छ, राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। प्रगति उन्नति हुनेछन्। आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। यदि मकर राशि हुनुहुन्छ भने व्यापार व्यवसायसँग सम्बन्धित थुप्रै यात्राहरू, वैदेशिक यात्राहरू तपाईँका भविष्यमा देखिएका छन् भने एकदम शुभ। अब लगभग साढे सातीको दशाबाट पनि अन्त हुँदैछ र तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणामहरू, यात्राहरू राम्रो छन्। विस्तार रूपमा तपाईँलाई मद्दत प्राप्ति हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, फाइदाजनको योगहरू बनेको छ, जसका कारणले खुसी, सुख, शान्ति, समृद्धि तपाईँका भविष्यमा राम्रो राम्रो योगहरू बनेका देखिन्छन्। 2025 फरवरी महिना आर्थिक अवस्थामा यदि तपाईँ मकर राशिकै हुनुहुन्छ भने आर्थिक अवस्थामा हेर्ने हो भने यो महिना निकै शुभ छ। खर्चमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नु होला। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग बनेका छन्। तपाईँको सबैभन्दा ठुलो विजय प्राप्ति हुनेछ, शत्रु नाश हुनेछन्, रोग नाश हुनेछ र तपाईँलाई धनको प्राप्ति हुने। सप्तम भावमा पूर्ण मङ्गल महाराज रहेका कारणले खर्चमा नियन्त्रण गरेर अगाडि बढ्न सक्नुभयो भने धेरै राम्रो छ। दोस्रो घरको स्वामी शनि महाराज दोस्रै घरमा उपस्थित छन्। यसका कारणले आर्थिक स्थितिलाई, ब्याङ्क ब्यालेन्सलाई, अनलाइनलाई, डिजिटल मार्केटहरू, इन्टरनेसनल मार्केटहरू, घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू अत्यन्त शुभ छन्, जसका कारणले गर्दा तपाईँको धन सम्पत्तिको वृद्धि हुनेछ। 11औं घरमा रहेका ग्रहले आम्दानीका स्रोतहरू बढाउनेछन्, व्यापारमा वृद्धि गर्नेछन्, विदेशी कम्पनी संस्थासँग जोडिनेछन्, जागिर पेसा व्यापार व्यवसायमा राम्रो नतिजा प्राप्त गरेर तपाईँको लागि भाग्य उदय हुनेछ, धनको लाभ हुनेछ, चमत्कार हुनेछ। यसका कारणले गर्दा सट्टापट्टा, जुवा, तास आदिबाट पनि ठुलो लाभको योगहरू बनेको छ। शेयर बजारमा लगानी गर्न भने अलिकति विचार चाहिँ पुर्याएर गर्नुहोला भन्ने कुराहरू छ। नोक्सानी नबेर्नु पर्ने अवस्था नहोला भन्न सकिँदैन।
फरवरी महिना 2025 को स्वास्थ्यका दृष्टिकोणबाट मकर राशिका व्यक्तित्वहरूलाई यो महिना तपाईँको दोस्रो भावमा राहु शनि महाराज रहनेजेलसम्म स्वास्थ्यलाई नियन्त्रण राखेर अगाडि योगा साधना मेडिटेसन गर्नुहोस् र खानपिनलाई सुधार गर्नुहोस् भनेर भनिएको छ। मङ्गल महाराजले तपाईँलाई रोगसँग लड्ने क्षमता, साहस, आँट, बल, पराक्रमको वृद्धि गर्नेछन्। रिसबाट जोगिनुहोला, आवेशबाट जोगिनुहोला, आवेशमा नआउनुहोला। पुरानो कुनै रोगबाट मुक्ति पाउनुहुनेछ। नयाँ नयाँ रोगको शिकार हुनबाट तपाईँलाई ग्रहले बचाउनेछ, जसका कारणले गर्दा शुक्र राहु तेस्रो घरमा बसेर तपाईँलाई साथीभाइसँगको सम्बन्धमा अत्यन्त फलदायक बनाउनेछन्। स्वास्थ्यसँग सम्बन्धित तपाईँको राम्रो छ। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरूको वृद्धि हुनेछ र साथमा चाहिँ 11औं घरमा बुध महाराज र 12औं घरमा सूर्य महाराज, जसका कारणले गर्दा तपाईँको लागि यो समय भनेको केही अवस्था समस्याहरू बढेर पनि अन्त हुनेछन्। 22 तारिकबाट शनि महाराज पदि पूर्ण रूपमा तपाईँको लागि यसले स्वास्थ्यका केही समस्याहरूलाई र हाड जोड्ने या दुख्ने समस्याहरूलाई थोरै बढाउन सक्छन् भनेर देखिएको छ। स्वास्थ्यको चाहिँ बेस ग्रहले चाहिँ त्यति ठुलो रोग बिमार चाहिँ देखिँदैन। थोरै पनि तपाईँलाई अलिकति रोग नियन्त्रणका लागि आफ्नो खानपिन, योगा साधना, मेडिटेसन कसरी हुन्छ भगवानको शरणमा, या तपाईँले पूजापाठ, हवन आदि गरिदिनु होला, या आफैले ओम हम हनुमते नमः, ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नुहोला, कालो चिजलाई दान गरिदिनु होला। यसले स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। भने प्रेम, विवाह र सन्तान र शिक्षा दीक्षाको बारेमा चर्चा गर्ने भने मकर राशिका व्यक्तित्वहरूलाई तपाईँको प्रेम सम्बन्ध एकदमै राम्रो रहनेछ, अनुकूल देखिएको छ। सबैभन्दा पाँचौँ घरमा शुक्र महाराज भएर प्रेम रिलेसनका लागि अत्यन्त सुखमय अमृतकै वर्षा हुँदैछ। यदि रिलेसन बिग्रेको थियो, खराब भएको थियो, रिलेसन जोड्न चाहनुहुन्छ भने अत्यन्त शुभ छ। यसका कारणले गर्दाखेरि तपाईँले जति पनि यो समयमा हेर्ने भने आफ्नो साथीहरूसँगको सर्कल स्थान तपाईँको लागि शुभ रहनेछ, परिचय गराउन सफल हुनेछ। बृहस्पति पाँचौँ घरमा भएका कारणले प्रियजनबाट तपाईँले विभिन्न कुराहरू सिक्न पाउने, बुझ्न पाउने, प्रेमको वृद्धि हुने, एक आपसमा जोडिने, घर परिवारमा राम्रो एउटा मेलमिलाप हुने। यदि तपाईँको प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने पनि विवाहको लागि राम्रो छ। मिठो बोली र सुधार बोली, मनोरञ्जन र अत्यन्त शुभ योगहरू देखिएका छन्। यसमा चाहिँ तपाईँको गहिरो मित्रताको भाव बढेर जानेछ। जीवनसाथीसँगको दूरी, लामो दूरीको यात्राहरू गर्ने अवसरहरू प्राप्ति हुनेछ र केही शनिले चाहिँ थोरै झगडा मनमुटावको स्थिति गराउन सक्छ। यो शनिसँग सम्बन्धित दानहरू गरिदिनु होला। 11 तारिक 12 तारिक सूर्य तपाईँको दोस्रो घरमा सर्नेछन्। यसले चाहिँ अलिकति त्यो समयमा स्वास्थ्यलाई चाहिँ अलिकति विशेष जीवनसाथीको स्वास्थ्य या श्रीमतीको स्वास्थ्य या श्रीमानको स्वास्थ्य, यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था पनि मकर राशिका व्यक्तिहरूलाई देखिन्छ। मकर राशिका व्यक्तिलाई घर परिवारको जीवन 2025 को फरवरी महिनामा हेर्ने हो भने थोरै उतार चढावको भरिपूर्ण छ। घरमा अलिकति अशान्ति जस्ता कुराहरू, केही कोही रोगी बिरामी, केही समस्याहरू हुन सक्छन्। चौथो घरमा तपाईँको पूर्ण दृष्टि रहेको छ। घर परिवारमा यसले अलिकति कलह झगडा, अलिकति मनमुटावको स्थिति गराउन सक्छ। दिदीबहिनीसँग सम्बन्ध बिग्रला, भाइसँग सम्बन्ध बिग्रला, बुबासँग सम्बन्ध बिग्रला, आमासँग सम्बन्ध बिग्रला, या अलिकति त्यो चाहिँ अलिकति केही मनमुटाव हुन सक्छ, आफूलाई रिस बढी उठ्न सक्छ, मन चञ्चल हुन सक्ला। त्यो कारणले गर्दा आफ्नो कार्यस्थलमा चाहिँ विशेष गरेर आफ्नो मन बुद्धिलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थलमा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। दिदीबहिनीसँग सम्बन्ध मधुर भएर जानेछ, दिदीबहिनीसँगको सम्बन्धमा राम्रो हुनेछ, खुसी नभए अलिकति यसलाई चाहिँ तपाईँले शनिको विभिन्न रेमेडिसहरू गरिदिनु भयो भने राम्रो हुन्छ। र पारिवारिक जीवनका जति पनि समस्याहरू छन् ती अन्त गर्नका लागि हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्यो भने राम्रो हुन्छ। र यसै गरी शनि कुम्भ राशिमा अस्त हुँदा केही समाधानी अपनाउनु पर्ने भएका कारणले केही कमी कमजोरी कसैसँग सिधा कुरा नगर्नुहोला र अन्यथा तपाईँको पारिवारिक वातावरण बिग्रन सक्ने सम्भावना छ। तपाईँले आफ्नो राशि अनुसार शनिदेवको बीज मन्त्र जप दैनिक रूपमा गर्नुहोला। श्री गणेशलाई दुबो चढाएर 21वटा दुबो चढाएर गणेश भगवानजीको पूजा आराधना गरिदिनु होला। बुधबारको दिनमा गौमातालाई हरियो पालक, हरियो साग सब्जीहरू खुवाएर शुक्रबारको दिनमा महालक्ष्मीको पूजा आराधना गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा भविष्यमा विशेष गरेर आउने योगहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै विधि विधानहरू गराउन चाहनुहुन्छ, केही बारेमा सोध्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो युट्युब च्यानलमा रहेको स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यति नै। जय माताजी। म अर्को राशिफल लिएर पुनः उपस्थित यहाँहरूको माझमा फेरि हुनेछु। अहिलेको लागि यति नै भन्दै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।